सिमेन्ट उत्पादक सङ्घको तर्फबाट प्राइसिङको कुन उद्योगको कस्तो प्राइसिङ छ, अहिले कति वृद्धि भएको, कति घटायौँ, कतिमा सहमत भयौँ भन्ने कुरा, निर्माण व्यवसायसँग भएको सहमति भएको विषयहरू र अरू निर्माण व्यवसाय मैले अघि भने जस्तो पार्टीसँग आबद्ध भएकाहरूको तर्फबाट सबै अहिलेका प्रमुख पार्टीसँग आबद्ध भएका उनीहरूको पनि सहमति गरेको कुरा र निर्माण व्यवसायहरूले पनि सहमति गरेको कुरा र हाम्रो मन्त्रालयको तर्फबाट अगाडि गरिएका छलफलका क्रममा भएका विषयहरूलाई पनि हामी यहाँ उल्लेख गरेका छौँ। र अन्तमा मैले चाहिँ अझ यो विषयमा हाम्रो मन्त्रालयको तर्फबाट अहिले पछिल्लो यो सबै विषयलाई ध्यानमा राखेर प्राइसिङ बढ्नुको कारणको खोजी गर्ने गरी औद्योगिक प्रवर्धन बोर्ड भन्ने महाशाखा, औद्योगिक प्रवर्धन महाशाखा मन्त्रालयको एउटा महत्त्वपूर्ण महाशाखा हो। त्यसको प्रमुख जितेन्द्र बस्नेत सहसचिव हुनुहुन्छ। उहाँको संयोजकत्वमा हामीले उद्योग विभागको प्रतिनिधि, यसै गरी वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको सदस्य, यसै गरी खानी तथा भूगर्भ विभागको सदस्य, चार्टर एकाउन्टेन्ट प्रतिनिधि नेपाल चार्टर एकाउन्टेन्ट संस्थाबाट एकजना र यसै गरी मन्त्रालयको एउटा सिडी उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको तर्फबाट भनेर हामीले चाहिँ 6 जना सदस्य भएको एउटा चाहिँ समिति बनाएका छौँ। सिमेन्ट यसको चाहिँ हामीले 2 हप्ताको समयावधि, 3 हप्ताको समयावधि दिएर सिमेन्ट उत्पादन गर्ने उद्योगीहरूको उत्पादन प्रक्रिया, प्रयोग गरेका उत्पादन साधन, कच्चा पदार्थको मूल्य आधारमा सिमेन्टको प्रति इकाइ लागत यकिन गर्ने, सिमेन्ट उद्योगको सिमेन्ट उत्पादन गर्न प्रयोग गरिएका प्रविधि गुणस्तरको अवस्था बारेमा अध्ययन गर्ने, अध्ययनको क्रममा कम्तीमा 10% उद्योगको स्थलगत अध्ययन गरी सिमेन्टको उत्पादन लागत यकिन गर्ने, हाल सञ्चालनमा रहेका सिमेन्ट उद्योगहरूको विगतको एक वर्षदेखिको निर्धारण गरेको सिमेन्टको कारखाना मूल्य प्रति बोराको अध्ययन विश्लेषण गर्ने, स्थलगत अध्ययन गरिएका सिमेन्ट उद्योगको उत्पादन लागत र कारखाना मूल्य बाहेकको तुलनात्मक अध्ययन विश्लेषण गर्ने, चालु आर्थिक वर्षमा सिमेन्ट उत्पादकको आपसी मिलोमतो गरी सिमेन्ट मूल्य वृद्धि गरेर नगरेको विषयमा अध्ययन गर्ने, बागमती प्रदेशका जिल्लाहरूमा सिमेन्ट सिल्ला दर रेट कायम गर्दा कायम भएको मूल्य बजार मूल्य के कति फरक छ भन्ने बारेमा अध्ययन गर्ने, समितिको आवश्यक ठानेका अन्य विषयहरू, समितिले अध्ययनको क्रममा आवश्यक पर्ने कागजात, सूचना, तथ्याङ्क सम्बन्धित सरकारी निकाय, सार्वजनिक संस्थान, उद्योगबाट माग गर्न सकिनेछ। यति कुरा गरेर हामीले चाहिँ यो 23 गतेको दिन एउटा यो समिति पनि बनाएका छौँ। यो समितिको आज बैठक बस्दैछ। आज यसलाई दिइएको यो क्षेत्राधिकार कार्यादेशको आधारमा न्यूनतम उसले चाहिँ 10% उद्योगहरूमा गएर त्यहाँ अनुगमन गर्नेछ, कस्ट अफ प्रोडक्टको हिसाब गर्नेछ, त्यसको गुणस्तर, मूल्य, यो मैले अघि व्याख्या गरेँ, यहाँ प्रस्तुत गरेँ। यो आधारमा, यसको तथ्याङ्कको आधारमा हामी यसलाई यसको पछिल्लो अवस्थालाई, मूल्यलाई गम्भीरतापूर्वक हेर्ने गरी यति निर्णय गरेको कुरा मैले यो सम्मानित समितिमा मान्य सभापतिज्यू मार्फत मान्यज्यूहरूलाई म आग्रह गर्न चाहन्छु। र फेरि पनि मन्त्रालयको दायित्व हामीले नेपालको आत्मनिर्भर उद्योगलाई जोगाउनु पर्ने पनि छ। हामीले वाणिज्य क्षेत्रबाट हेर्ने हो भने यसको निर्यात बढाउनु पर्नेछ। हाम्रो एउटा अधिकतम नेपालको स्रोत र साधनमा आधारित उद्योग हो। त्यसैले हाम्रो आजको आयात वृद्धि भइरहेको र निर्यात घटिरहेको बेलामा निर्यात प्रवर्धन गर्न पनि यो उद्योगलाई चाहिँ हामीले प्रोत्साहित गर्नुपर्नेछ। थुप्रै आजका चाहिँ 60बाट 42वटा उद्योग बाँचेका छन्, ती 42वटा उद्योगलाई पनि जोगाउनु पर्नेछ। एउटा उद्योग स्थापना गर्दाखेरि न्यूनतम 2 अर्बको लागत हुन्छ। 2 अर्ब लागत गरिएन भने एउटा सिमेन्ट उद्योग बन्दैन। कुनै पनि उद्योगीले 2 अर्ब लगानी गरिसकेपछि त्यसको प्रतिफल त खोज्छ होला। त्यसको घाटामा चल्ने गरी नेपालका आफ्ना उद्योगले एउटा बोरामा 100 भन्दा बढी घाटा बेहोरिराखेका छ, अनि उनीहरूलाई सस्तो मूल्यमा दे भनेर हामीले चाहिँ भन्यौँ भने त्यो उद्योग चल्न सक्छ वा सक्दैन, यो कोणबाट पनि हेरिदिनु पर्ने हुन्छ। र हामीले तेस्रो कुरा आपूर्ति श्रृङ्खला पनि हाम्रो कार्यक्षेत्रभित्र पर्छ र यसलाई टाठेलिङ गर्ने कुरा, यसको उत्पादन क्षमता घटाउने कुरा, अभाव देखाउने कुरा, प्राइसिङलाई यो अहिले अचाक्ली बढाउने कुरा, यी सबै कुरामा नियन्त्रण गर्ने कुरा पनि हो। त्यसैले यी सबै सन्दर्भमा हामीले यी निर्णय गरेका छौँ। यसमा अझ यो गरिएको सहमति सिमेन्ट उत्पादक सङ्घ र जो अहिलेको सिमेन्टको सबैभन्दा बढी खपत गर्ने झन्डै 70% खपत भनेको निर्माण क्षेत्रमा हुन्छ, त्यो निर्माण व्यवसायहरूसँग चाहिँ रहेर उनीहरूले चाहिँ यसमा अझ दुइटै सिमेन्ट उत्पादक सङ्घ र हाम्रो चाहिँ निर्माण व्यवसाय सङ्घ बसेर यसको प्राइसिङ कहीँ फेरि पनि तलमाथि भयो भने त्यसको अनुगमन गर्ने गरी पनि दुईटा सम्मिलित भएको एउटा समिति पनि बनिएको छ। यसो हुँदाखेरि अलि अगाडि बढेको जे बढेको थियो त्यसलाई नियन्त्रण गरेर हामीले चाहिँ भएको सहमति चाहिँ साउन महिनामा निर्धारण गरिएको मूल्यमा 115 भन्दा बढी नबढ्ने गरी भनेर सहमति गरेको कुरा पनि म यहाँ राख्न चाहन्छु। म यो सबै डकुमेन्ट्स मान्यज्यूहरूलाई आवश्यक पर्छ भने मैले सभापतिज्यूलाई यो बुझाउँछु पनि। अहिले संक्षेपमा मैले यिनै कुरा राखेर फेरि आज मात्रै हामीले 1 बजे सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा उद्योग वाणिज्य प्रवर्धन परिषद भन्ने नेपालका 25 जना उद्योगी, अर्थ मन्त्रालय, उद्योग मन्त्रालयका मन्त्री, सचिवज्यूहरू र महत्त्वपूर्ण महाशाखाका प्रमुखहरूलाई राखेर एउटा महत्त्वपूर्ण बैठकको आयोजना पनि हुँदैछ। त्यसो हुँदाखेरि मान्यज्यूहरूका थुप्रै आकाङ्क्षा या चासो, यहाँहरूका सुझावहरू, प्रश्नहरू, टिप्पणीहरू पनि होलान्। यसमा झन्डै 12 बजेको छ, 12:30 बजे हामीले त्यो बैठकको पनि तयारी गर्नुपर्नेछ। विषय मैले राखेँ, यसमा केही थप यो समितिबाट हुने निर्देशन पनि समितिको सभापतिज्यूले उठेका सबै सन्दर्भहरूलाई ध्यानमा राखेर हाम्रो मन्त्रालयले दिनुपर्ने निर्देशनको सन्दर्भमा पनि मान्यज्यूहरूका सुझावको आधारमा जे निर्देशन समितिबाट हुन्छ त्यसलाई पनि आत्मसात गरेर हामीले चाहिँ योसँग सम्बन्धित विषयहरूमा हामी अगाडि बढ्छौँ भन्ने कुराको पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मूल्य वृद्धि हुँदा मात्रै सरकार बिउतिने या चासो राख्ने, समिति बन्ने, उपभोग्य वस्तुहरूले बजार नपाउने कुरा, प्रभावकारी अनुगमन कुरा, त्यसले वातावरणीय रूपमा पारेका प्रभावका कुरा र केही उद्योगलाई पनि जोगाउनुपर्छ भन्ने यी सबै विषयहरू आएका छन्। र भएका निर्णयमा चाहिँ मन्त्रीले स्वीकारेकै हो त, सहमतै हो त भन्ने जस्ता मतहरू पनि आएका छन्। म सबैलाई स्वागत गर्छु। वास्तवमा एउटा उद्योग धराशायी हुँदा राज्यले कति क्षति बेहोर्नुपर्ने हुन्छ भन्ने कुराका दृष्टान्तहरू हामी सबैसँग छन्। अहिले पनि आयो कुरा हेटौडा र उदयपुरका। अहिले उदयपुर या हेटौडा सिमेन्ट उद्योगले 4 केजी कोइलामा हामीले 60 ब्याग सिमेन्ट निकाल्छौँ भने त्यहीँनिर अर्को सौर उसले त्यसरी उत्पादन निकालिराखेको छ। हाम्रो पुरानो छ, उसले त्यही लागतमा उसले 600 निकाल्छ, हामीले 60 निकाल्छौँ। उसले 50 जनामा काम गराइराखेको छ, हामीले हेटौडामा अहिले पनि 400 को आसपासमा श्रमिकहरू या त्यहाँ काम गर्ने व्यक्तिहरू छन्। 50 जना त त्यहाँ चाहिँ सुरक्षाकर्मीहरू छन्। यसै गरी विभिन्न तहका कर्मचारीहरूको अवस्था छ। अनि हाम्रो सिमेन्टमा 100 रुपियाँ घाटाको प्रतिस्पर्धा त गर्न सक्दैन। सौर्यले उत्पादन गरेको र हेटौडाले या उदयपुरले उत्पादन गरेको बजारमा जाँदाखेरि बजारको प्रतिस्पर्धामा त निजी क्षेत्रै अगाडि आयो नि।
त्यसलाई मर्मत सम्भारको कुरा गर्नुहुन्छ भने सरकारले पटक पटक आज पनि उदयपुरको 2 अर्बभन्दा बढी 5 अर्बभन्दा बढी दायित्व छ। अर्थ मन्त्रालयबाट र वित्तीय क्षेत्रबाट लोन लिएर त्यो उद्योग सञ्चालन गरेको आजको उसको दायित्व 5 अर्ब छ, हेटौडाको 2 अर्बको आसपासमा छ। सरकारले पैसा दिने, मर्मत सम्भारका नाममा त्यहाँ कर्मचारी थप्दै जाने, जीएम परिवर्तन हुँदै जाने, एउटा चिजमा खर्च गर्ने भने अर्को चिजमा खर्च हुने, त्यसको सही व्यवस्थापन हुन नसकेका कारणले यी उद्योगको नियति आज हामी देखिरहेका छौँ। यसलाई रुग्ण उद्योगको रूपमा मभन्दा अगाडि नै मन्त्रालयको तर्फबाट मन्त्रीज्यूले हेटौडा र उदयपुरलाई सञ्चालन गर्न सक्दैनौँ भनेर निजीकरण ऐन मार्फत यसलाई यसको व्यवस्थापन गरियोस् भनेर सिफारिस गरिएको छ। र अहिले यो सम्बन्धी नयाँ ऐन संशोधन भएको छ, सरकारी व्यवस्थापन ऐन भनेर परिभाषित गरिएको छ। त्यसमा यी दुईटा उद्योगले पनि प्रवेश पाएको छ। चाँडै यसको व्यवस्थापकीय को बारेमा नयाँ ढङ्गले निर्णय गर्ने गरी अगाडि बढेको छ विषयवस्तु। अर्को मान्यज्यूले भने जस्तो मूल्यवृद्धि किन समिति त्यतिखेर मात्रै गठन हुन्छ भन्ने कुरालाई ध्यानमा राखेर यतिखेर हामीले उपभोक्ता अदालत जो नेपालको संविधानले गरेको व्यवस्था अनुसार त्यसको प्रबन्ध गरिएको थियो, सरकारको तर्फबाट अस्ति मात्रै हिजोभन्दा अघिल्लो मन्त्री परिषदको बैठकले उपभोक्ता अदालत गठन गर्ने फैसला गरेको छ। न्याय परिषदबाट निर्णय भएर आइसकेपछि सरकारले मन्त्री परिषदमा त्यो विषयले प्रवेश पाएर हामीले उपभोक्ता अदालत पनि गठन गर्दैछौँ र त्यसको काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा उहाँले हेर्ने गरी उपत्यकाका 3वटा जिल्लालाई काठमाडौँका जिल्ला न्यायाधीशको नेतृत्वमा यो न्याय परिषदले सिफारिस गरेको र मन्त्री परिषदले त्यसलाई निर्णय गरेर चाँडै त्यसको संरचना निर्माण हुन्छ, ताकि अहिले मान्यजीहरूले उठान गरेका थुप्रै विषयहरू उपभोक्ता ठगिने, गुणस्तरमा, मिसावटमा, अभावमा, मूल्यवृद्धिमा यो एउटा उपभोक्ता अदालत यसका थुप्रै फैसलाले नेपाली बजारलाई नियन्त्रित गर्ने कुरा, कालोबजारीलाई नियन्त्रण गर्ने कुरामा यसको भूमिका रहन्छ। यो कुरा पनि मैले यो मान्य सभापतिज्यू मार्फत मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु। राज्य तपाईँ हामी सबैको राज्यका संरचनाभित्र हामी सबै छौँ। उद्योग जोगाउने एउटा उद्योग मन्त्रीको इच्छा शक्तिले मात्रै होइन, सिङ्गो राज्यको पोलिसी चाहिन्छ। त्यो पोलिसी निर्माण गर्नेमा तपाईँ हामी सबै छौँ। उद्योग जोगाउने या उद्योग धराशायी बनाउने नीतिले गाइड गर्ने कुरा हुन्छ, नीतिले त्यसका तय हुन्छन्। अघि मान्यज्यूले प्रारम्भमा मान्य उदयबहादुर बोहराजीले भने जस्तो उहाँकै निर्वाचन क्षेत्रमा गएर मैले उद्योग हेरेँ। त्यहाँ एउटा बस्तीको बिचमा त्यहाँको स्थानीय तह, त्यहाँका अहिलेका प्रतिनिधित्व गर्ने सबै मान्यज्यूहरूको सहमतिमा खानी सञ्चालनमा छ। केही विवादका कारणले रोकिएको थियो, मन्त्रालयले त्यसलाई फुकाउनु पर्यो भनेर अझ त्यो विषयले न्यायिक निकायमा समेत प्रवेश पाइसकेपछि सम्मानित सर्वोच्च अदालतका केही निर्णयहरू पनि छन्। स्थानीय तह आधारभूत तहको सरकार स्थानीय तहले धरनामा बस्नुपर्ने स्थिति बन्यो। के हो त एउटा सरकार धरनामा बस्ने, सम्मानित सर्वोच्च अदालतको एउटा फैसला हुने, त्यहाँ चाहिँ फेरि त्यहाँका मान्य सदस्यज्यूहरू सहित सबैको सहमतिमा एउटा नौबुधे सहमति, स्थानीय तह त्यहाँबाट प्रतिनिधित्व गर्नुहुने मान्यज्यूको सहमतिमा के अरे उपस्थितिमा एउटा सहमति हुने, बस्ती जोखिममा छ, त्यहीँ स्कुल छ, त्यहीँ बालबालिका छन्, त्यहीँ धुलो उड्या छ, अनि क्षतिपूर्तिको व्यवस्था छैन, अनि हामी उद्योग सञ्चालन गरिराखेका छौँ। यी कुराहरूलाई पनि मन्त्रालयले म आफै गएर अझ यो बनेको समितिलाई पनि हामी त्यहाँ चाहिँ पुगेर त्यसको के हो हिजोको सहमति, खानी विभागका मान्यता के हुन्, त्यसलाई पनि ध्यानमा राखेर गर्ने भनेका छौँ।
मूल्य वृद्धि बढाउने रहर मन्त्रालयको होला र यो आलोचनाको भारी बोक्न मन्त्रालय तयार होला र? हामी त घटाउन पायौँ भने, बढी उपलब्धता भयो भने, सस्तो भयो भने, तर यो उद्योग सबै बन्द गरेर हामी चाहिँ मूल्य घटाउँ भन्ने कुरा हामी सबैको दायित्वभित्र पर्छ। हामी एकजना मन्त्रीलाई देखाइदिएर आफूले उन्मुक्ति पाउने कुरा यो सरकारले गरिदिया हो भन्ने सस्तो लोकप्रियतामा नजाउँ भन्ने चाहिँ मेरो आग्रह हो। यो सबै तपाईँ हामी सबै सरकारमा हौँ, अझ पनि हुन्छौँ, हामी राज्यका महत्त्वपूर्ण निकायमा छौँ। हामीले जोगाउनु पर्ने त यो साझा दायित्वभित्र पर्छ। मूल्यको कुरालाई नै ध्यानमा राखेर हामीले अहिले पनि भन्छु म, भएको सहमति 115 भन्दा बढी नबढाउने गरी भएको सहमति हो। यो त खुलस्तै छ त। अब लोड सेडिङ छैन भन्नुहुन्छ, विद्युत प्राधिकरणले सेड्युल दिएको छ, बोलाउनु न विद्युत प्राधिकरणलाई। म त आग्रह गरिरहेको छु समितिको सभापतिज्यूलाई, कति लोड सेडिङ भयो, यो मूल्य वृद्धि भएको बेलामा लोड सेडिङ कति भयो त्यसको सेड्युल अहिले पनि तपाईँले प्राधिकरणको वेबसाइटबाट तान्न मिलिहाल्छ त। छ कि छैन भन्ने कुराको कसैले छ भन्ने कसैले छैन भन्ने हामीले गरिराख्नुपर्छ र। नेपाल विद्युत प्राधिकरणको वेबसाइटमा आजको सेड्युल कति छ, लोड सेडिङ छ छैन भन्ने कुराको त यहीँ मोबाइलमा चाहिँ गुगलमा सर्च गर्ने बित्तिकै आउँछ त, वेबसाइट हेर्ने बित्तिकै आउँछ त।
मान्य मन्त्रीज्यू, त्यो बहस यहाँ गर्ने होइन त।
हजुर,
त्यो बहस चाहिँ त्यो विद्युत ऊर्जा मन्त्री छ उतै गर्नुहोस्, हामीसँग यहाँ गर्नु पर्दैन कि।
मैले सभापतिज्यूलाई आग्रह गर्दैछु,
त्यो हाम्रो कुरा के हो भने के हाम्रो कुरा चाहिँ सुन्न त्यो कुरा हाम्रो सरकारको कुरा भएन, त्यो त्यही मन्त्रालयसँग गर्नुहोस्, त्यो हामीसँग गर्ने
सभापतिज्यूको अनुमतिले गर्दैछु, छ छैन भन्ने कुराको पनि हामी तथ्यमा छौँ। किन त्यो
ए मैले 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 मैले
कुरा होइन।
सरकारको निकाय हो,
हामीले भनेको कुरा चाहिँ के हो भने
मन्त्रीज्यू, मान्य
सरकारको निकाय हो विद्युत
महँगी किन बढ्यो,
मान्यज्यू,
प्राधिकरण।
महँगी नियन्त्रण हुनु पर्यो र उद्योग मन्त्रालयको चाहिँ त्यहाँ ध्यान पुग्नु पर्यो भन्ने कुरा मात्रै हाम्रो कुरा हो,
म त्यो भन्दैछु मान्यज्यू,
मैले अहिले
म त्यो भनिराखेको छु, त्यो पनि किन हो त्यो पनि म भनिराखेको छु।
अरू कुरा हाम्रो सरकारको कुरा होइन, बुझ्नु भएन नि।
मैले तपाईँलाई आग्रह गरेँ, मैले सभापतिज्यू मार्फत आग्रह गर्दैछु,
मूल्य बढाउनेमा सांसदहरूको भूमिका छ र?
छैन,
छैन भने चाहिँ जसको हो त्यही लिएर छलफल गरौँ न त।
म त्यही भन्दैछु।
होइन, यसलाई यही थाहा दिइराखौँ। अब हामी अलिकति समयको अभावले गर्दाखेरि यसमा पनि अलिकति व्यापक छलफल गर्नु पर्दैन।
म फेरि पनि भन्छु, समितिले जे निर्देश गर्छ त्यो मान्छु भनेकै छौँ। विद्युत प्राधिकरण सरकारभन्दा बाहिरको निकाय पनि होइन, विद्युत प्राधिकरण पनि सरकारकै निकाय हो।
यो
लोड सेडिङ कसरी भयो भन्ने कुराको पनि म भन्दैछु।
कस्ट अफ प्रडक्टको जुन कुरा आयो नि, कस्ट अफ प्रडक्ट होइन होइन, त्यही त आउनु पर्यो।
हजुर, त्यसको फाइनल गर्नका लागि अहिले समिति बनिएको छ। त्यो समितिले त्यसमा चाहिँ विज्ञहरूलाई पनि राखेका छौँ।
त्यो के के चिजमा वृद्धि भयो,
मन्त्रीज्यूको कुरा कस्तो आयो भने नि, मूल्य वृद्धिमा सांसदहरूले पनि साथ दिनु पर्यो भन्ने जस्तो कुरा आयो नि त।
हो, त्यो लिएर आउँछ, त्यो समितिले लिएर आउँछ।
हामी त्यो त गर्दैनौँ।
तपाईँले समितिले जे निर्णय गर्छ नि,
यो यति छोटो, सुन्नु, यति छोटो अवधिमा जति मूल्य बढिया छ त्यो जायज छ?
सुन्नु न मान्यज्यू, मैले उहाँ अनुमति लिएरै बोल्दैछु, त्यो छ कि सुन्नु न भने
जनता ठग्न, उपभोक्ता ठग्न त पाइएन नि, त्यो त राज्यले त गर्नु पर्यो नि त।
तपाईँले निर्देश गर्नु न, समितिबाट निर्देश गर्नु सरकारलाई। हामी सक्ने कुराको त गरिराखेका छौँ नि।
तर मन्त्रीजीको कुरा के छ भने पटक पटक मूल्य वृद्धि ठिक छ, मूल्य वृद्धिको चाहिँ पक्षमा मान्नेले वकालत गर्नु पर्यो भन्ने जस्तो कुरा गर्नुभएको छ, त्यो कुराको पक्षमा हामी बिल्कुल छैनौँ।
मूल्य वृद्धि घट्या छ, घटाउने कोसिस भइराखेका छ, त्यो सम्बन्धी आवश्यक समिति बनाएको छ। समितिको जे निष्कर्ष आउँछ त्यो निष्कर्षलाई मान्नु। त्यसैले मान्यज्यूहरूलाई मैले मूल्य वृद्धि गरिदिनुहोस् भन्ने आग्रह गराइ होइन।
ल मान्यज्यू, अलिक मान्य मन्त्रीज्यू, अलिकति यसलाई अलिकति उसलाई विषयमा नै प्रवेश गरौँ, विषयमा प्रवेश गरेर अलिकति छलफल।
म यसलाई मैले सकाएँ, मैले यिनै कुराहरू राखेर मूल्य वृद्धिका कारणहरू यी कारणबाट भयो, लोड सेडिङ पनि हो।
हजुर।
लोड सेडिङ कसरी भयो?
जसमा कहिले कोही नआउने कुरा।
हाम्रो चाहिँ त्यही बाढी पहिरोले तामाकोसी चाहिँ क्षति भयो, त्यहाँबाट आएको उत्पादन चाहिँ घट्यो। यो त स्वीकार्य छ त विद्युत प्राधिकरणले। तर त्यो कुरा राख्न खोजेको छु। बढ्नुको कारण चाहिँ मैले यसरी यसरी बढेको छ, एउटा उसले उद्योगीहरूले आफू खुसी बढाएको चाहिँ होइन, तर त्यसलाई पनि उद्योग पनि जोगाउने, मूल्यवृद्धि पनि नियन्त्रण गर्ने, यो जनतालाई पनि राहत प्रदान गर्ने कुरामा समितिले निर्देश गरोस्, त्यो मान्छौँ त मैले प्रारम्भमै भनेको छु, त्यसमा मान्दैनौँ भनेको छैन। तर उसले घाटा खाएर त कुनै उद्योगले गर्दैन नि त मान्यज्यूहरू। उसले घरबाट पैसा हाल्ने गरी उत्पादन गरेर बिक्री गर्ला र त्यो कोणबाट पनि हेरिदिनुपर्छ। राज्यको दायित्व उद्योग पनि जोगाउने हो, उपभोक्तालाई पनि सुलभ दिने कुरा हो। मैले त्यही कुरा राखेर अन्तमा चाहिँ समितिले जे निर्देश गर्छ म फेरि दोहोऱ्याएर तेह्राएर भन्न चाहन्छु। योसँग सम्बन्धित हामीले आवश्यक प्रक्रियाहरू अगाडि बढाइसकेका छौँ। नियन्त्रणका प्रक्रियाहरूलाई सहमतिका प्रक्रियाहरूलाई, निर्माण व्यवसायहरूलाई, सरोकारवालाहरूलाई, अझ हामीले चाहिँ उपभोक्ता अदालतलाई पनि चाँडो एक्टिभ गर्ने गरी हिजोभन्दा अघिल्लो क्याबिनेट बैठकले निर्णय गरिसकेपछि यहीँ काठमाडौँ परिसरमा हामी चाँडै त्यो अदालत सुरु गर्छौँ। त्यसले थुप्रै खालका यस्ता मूल्यवृद्धिका, कार्टेलिङका, अभावका यी सबै सन्दर्भहरूको पनि फैसला गर्छ। त्यो फैसलाले निकै हिसाबले बजारलाई व्यवस्थित गर्छ भन्ने विश्वास छ। म यति कुरा राखेँ, समयको लागि फेरि धन्यवाद।